वरिष्ठ सङ्गीतकार स्वर्गीय बिजु बज्राचार्यको सङ्गीतमा रहेको चमेली फूल नामक गीत अब तपाईहरूको माझमा भिडियो सहित।
एउटा इङ्ग्लिस फिल्ममा भन्थ्यो क्यारे, हर कुत्ते का दिन आता है, मेरो नि आउँछ मुला।
हिन्दी फिल्ममा हौ।
स्टेज किङको रूपमा चिरपरिचित गायक विशाल श्रेष्ठ,
हिन्दी होस् कि इङ्ग्लिस हो, आफूले बुझ्ने होइन एउटै हो। अब यस्तै बिस्तारै कमाउँदै जाने जाने जाने।
जसले घन्टाको 80,000 लिने गर्छ।
आफ्नो कमाइ दिनको 10 रुपियाँ छैन साले, यसले 80,000 एक घन्टा गाएर। म नि कलाकार बन्ने हो अब,
के गर्छस् त अब?
गाउने हो गीत, स्टार हुने हो, सुपर स्टार, मेगा स्टार।
कसरी बन्ने त?
के गाह्रो, काठमाडौँ जाने हो, स्टुडियोमा छिर्ने हो, गन गीत गाउने हो, अनि सुपर स्टार।
त्यसो भए चल ल काठमाडौँ।
काठमाडौँ त चल्ने, पैसा मरु।
पैसाको चिन्ता नगर भाइ, पैसाको चिन्ता नगर, म निकाल्छु पैसा।
त्यसो भए जाउँ न त।
चल्दिउँ भाइ। के गर्छस् त केटा, गाह्रो छ गायक बन्नु आएको काठमाडौँमा।
ल कत्रो कत्रो भयो।
मायाको
ल के हेरिरहेको छु केटी क्या?
फुल जस्तै चुन्न पाए, रूप पनि रङ्ग पनि पातको भन्दा फुलकै राम्रो,
यस्तो केटी हेर्न आयो हामी, गायक बनेर 1.5 लाख बनाउन आएको।
पातको भन्दा फुलकै राम्रो, हेराइ पनि बोली पनि लाग्यो मलाई उनकै राम्रो। हो हेराइ पनि बोली पनि लाग्यो मलाई उनकै राम्रो।
नमस्कार। अनि के को लागि होला भाइहरू?
सङ्गीत सिकौँ भनेर आएको छ।
ए दुईजनै सिक्ने?
हजुर सर।
हुन्छ ल ठिक छ, भइहाल्छ, म सिकाउँछु। यहाँ बस्दै गरौँ, म एकछिन थोरै काम छ, म त्यो सकाएर आउँछु है त।
हुन्छ, राम्रोसँग सिक्नुपर्छ।
ल आजबाट हामी सङ्गीत सिक्दैछौँ होइन, यो हार्मोनियम बसेर हामी सबैजना गाउँदैछौँ।
हजुर। हजुर।
अब सर्वप्रथम भाइहरूले के बुझ्नु पऱ्यो भने यहाँ आइसके पछाडि एउटा सङ्गीत भनेको एउटा साधना हो, साधना गर्ने हो, रियाज गर्ने हो र आफ्नो जुन भएको आवाजलाई चाहिँ अझ बुलन्द बनाउने हो।
हजुर।
ल अब एकचोटि म सँगसँगै गाउँ है।
हुन्छ।
सल्लाह झैँ आमा एकछिन फोन बज्यो। हजुर सर, हजुर हजुर, के हजुरकै सङ्गीत गर्नुपर्ने? ए भइहाल्छ नि सर, हुन्छ नि। अहिले इमर्जेन्सी गर्नुपर्ने हो सर? ए ल हुन्छ सर, म आइहालेँ, हुन्छ। नानी आऊ त एकचोटि यहाँ तिमी। उहाँ मिसले सिकाउनुहुन्छ, म एकछिन बाहिर काम पऱ्यो, म गएर आउँछु है। नानी उहाँहरूलाई दुईजनालाई सुमन आउन्जेल चाहिँ सिकाउँदै गर है, बसेर सिकाऊ ल।
ए हस् सर। ल अब तपाईँहरू सिक्न आउनुभएको होइन त?
हजुर।
आउनुहोस् न त सिकाउँ। ल यता हेर्नुहोस् है, यो सा रे ग म प ध नि सा एकचोटि थिचेर हेर्नुहोस् त।
सा रे ग म प नि सा।
अह भएन, यहाँ हात राख्नुहोस्। सा रे ग म प ध नि सा।
सा रे ग म प ध नि सा।
ल एकचोटि गरेर हेर्नुहोस् त।
हस्।
सा रे ग म प ध नि सा यहाँ गर्नुहोस् है।
सा रे ग ध प नि सा, सा रे ग, त्यसपछि के म्याम?
म गरेर देखाइदिन्छु है।
चमेली फुल मग मग बसायो र आए, चमेली फुल मग मग बसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए। चमेली फुल मग मग बसायो र आए।
ल तपाईँ आउनुहोस् त यहाँ।
म
हजुर, कस्ता कस्ता कलाकारहरू बन्न आउनु। ल गर्नुहोस्।
सा।
मोहनी छ मुस्कानैमा, मोहनी छ तिम्रो बोलीमा, मोहनी छ तिम्रो बोलीमा, मोहनी छ तिम्रो बोलीमा, मोहनी छ मुस्कानैमा, मोहनी छ तिम्रो बोलीमा। त्यही बोलीले माया जालमा फसायो र आए, त्यही बोलीले माया जालमा फसायो र आए। चमेली फुल मग मग बसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए। चमेली फुल मग मग बसायो र आए। माया भन्नु पीडा हो भन्नेहरू धेरै भेटिन्छन्, भन्नेहरू धेरै भेटिन्छन्, भन्नेहरू धेरै भेटिन्छन्। माया भन्नु पीडा हो भन्नेहरू धेरै भेटिन्छन्। मेरो मन त तिम्रै प्यारले हँसायो र आए, मेरो मन त तिम्रै प्यारले हँसायो र आए। चमेली फुल मग मग बसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए। चमेली फुल मग मग बसायो र आए। चमेली फुल मग मग बसायो र आए, चमेली फूल मग मग बसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए, तिम्रो रूपले मेरो मन रसायो र आए, चमेली फूल मग मग बसायो र आए।
ल तपाईँ आउनुहोस् त यहाँ।
म
हजुर, कस्ता कस्ता कलाकारहरू बन्न आउनु, ल गर्नुहोस्।
सा